हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्दर बिहानीमा तपाईँको चरणमा आएका छौँ र यो समयमा तपाईँको वचनद्वारा अनि हाम्रो हृदयलाई ताजा गर्नुहोस्, बुझ्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँसँग बिन्ती गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी एउटा बाइबलको विषयमा हामी हेर्ने बुझ्नेछौँ। हामी विश्वासीहरूलाई बाइबल परमेश्वरको वचन कति महत्त्वपूर्ण छ, हामीले किन यो पढ्नुपर्छ, किन हामीले मण्डलीमा गएर सुन्नुपर्छ, किन हामीले घरेलु सङ्गतिहरूमा सुन्नुपर्छ भन्ने कुरालाई आज हामी अलिकति आजको बिहानीमा हेर्नेछौँ। किनभने किन हामीले बाइबल पढ्नुपर्छ भन्दाखेरि परमेश्वरको मन अथवा हैन परमेश्वरको हृदय कस्तो, परमेश्वरको मन सोच कस्तो छ भन्ने कुराहरूलाई थाहा गर्न जब हामी बाइबल पढ्छौँ अनि हामी परमेश्वरको हृदयलाई, परमेश्वरको सोचलाई हाम्रो जीवनमा ल्याउँछौँ र हरेक परिस्थितिमा अनि परमेश्वरको वचनलाई हामी के गर्छौँ, हाम्रो जीवनमा अनि व्यवहारमा हामी लागू गर्छौँ। अनि दोस्रो कुरा चाहिँ हामी परमेश्वरको हृदयलाई थाहा गर्दछौँ। जब हामी बाइबल पढ्छौँ अनि हामी परमेश्वरको हृदय कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है। अनि किन भन्दाखेरि बाइबलले भन्छ, पहिलो राजाको पुस्तकमा 8 अध्यायको 56 भन्छ, म पढ्नेछु, यहाँ चाहिँ लेखेको छ, पहिलो राजा 8 अध्यायको 56 आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभएको बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस्। आफ्नो दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। आमेन। हामी किन बाइबल पढ्छौँ, हामी किन बाइबल सुन्छौँ भन्दाखेरि परमेश्वरको वचन कहिले पनि विफल भएको छैन र विफल हुँदैन। अनि उहाँले मोशालाई गर्नुभएको जुन प्रतिज्ञा छ त्यो एउटै पनि विफल भएको छैन भनेर बाइबलले भन्दछ है। त्यही भएर हामी बाइबल पढ्नुपर्छ हैन, किनभने हामी जब बाइबल पढ्छौँ अनि परमेश्वरको वचन कहिले पनि के हुँदैन, विफल हुँदैन है। मर्कुसको पुस्तक, लुकाको पुस्तक 16 अध्यायको 17 भनेको छ, लुका 16:17 स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि टलेर जाने छैन। संसारमा यस्ता धेरै पुस्तक लेख्ने व्यक्तिहरू छन् हैन, तर हामी त्यसको तुलना हामी बाइबलसँग हामी गर्न सक्दैनौँ हैन। स्वर्ग र पृथ्वी बितेर जाला तर परमेश्वरको वचन कहिले पनि बितेर जाँदैन, यो कहिले पनि विफल हुँदैन है। र दोस्रो कुरा चाहिँ हैन, परमेश्वरको वचनले भन्दछ यो परमेश्वरको व्यवस्थाको पुस्तक चाहिँ हैन तिम्रो ओठबाट नहटोस् भनेर चाहिँ यहोशूको पुस्तकमा चाहिँ हामी पाउँदछौँ। यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा हामी हेर्छौँ भने त्यहाँ परमेश्वरले यहोशूद्वारा भन्नुभएको छ कि यहोशू 1 अध्यायको 8 पदमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात अध्ययन गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हैन, एउटा इसाईले, प्रभु पाएका छोराछोरी, तपाईँ र मैले आज हैन जीवनमा सफलता उन्नति प्राप्त गर्न चाहन्छौँ भने यो परमेश्वरको वचन व्यवस्थाको पुस्तक चाहिँ हाम्रो ओठबाट चाहिँ हट्नु भएन। हामीलाई थाहा हुनुपर्छ हैन परमेश्वरको वचनले हामीलाई के भनिरहेको छ, परमेश्वरको वचन हामीलाई याद हुनुपर्दछ, दिन रात हामीले यसको मनन गर्नुपर्दछ, होसियारी साथ हामीले पालन गर्नुपर्छ र हाम्रो पाइलामा चाहिँ यसले के गर्नेछ, उन्नति दिनेछ र सफलता दिनेछ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन हाम्रो लागि एकदम महत्त्वपूर्ण छ र यो हाम्रो ओठबाट, हाम्रो जीवनबाट, हाम्रो हृदयबाट यो चाहिँ हटेर जानु हुँदैन। अनि यहाँ भनेको छ यो व्यवस्थाको पुस्तक चाहिँ नहटोस् हैन। यहाँ गीतहरू हैन अनि महत्त्वपूर्ण कुराहरू भनेको छैन, तर यो व्यवस्थाको पुस्तक भनेको छ वचन। वचन चाहिँ कहिले पनि हट्नु भएन हाम्रो हृदयबाट, वचन चाहिँ कहिले पनि हट्नु भएन हाम्रो ओठहरूबाट हैन। हामीलाई याद हुनुपर्छ जस्तो सुकै परिस्थितिमा, यदि म दुःखमा छु भने दुःखमा परमेश्वरको वचनले मलाई कसरी सान्त्वना दिएको छ, त्यो वचन मेरो मुखमा हुनुपर्दछ, हृदयमा हुनुपर्दछ। म आनन्द हुँदाखेरि परमेश्वरको वचनले मलाई के भन्छ हैन, त्यो मेरो ओठमा, मेरो हृदयमा हुन आवश्यक। यो कहिले पनि हटेर जानु हुँदैन। अनि यसले के गर्छ, हामी विश्वासीलाई हैन प्रभुमा अझै नजिक बनाइराख्दछ हैन। र अर्को कुरा चाहिँ हामी यहाँ भजन सङ्ग्रहको पुस्तकमा हामी हेर्छौँ भने 138 को 2 हामी हेर्छौँ भने र हामी हेर्छौँ भने यहाँ यसै लेखेको छ 138:2 परमेश्वर को वचन 138 सङ्ग्रह, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ हैन र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ हैन। यहाँ भनेको छ परमप्रभु परमेश्वरले आफ्नो नाउँभन्दा पनि परमेश्वरको वचनलाई चाहिँ उच्च पार्नुभएको छ हैन। उहाँले आफ्नो नाउँभन्दा पनि बाइबललाई, परमेश्वरको मुखबाट निस्केको यो वचनलाई चाहिँ आफ्नो नाउँभन्दा पनि के गर्नुभएको छ, उच्च पार्नुभएको छ हैन। कति चाखलाग्दो कुरा छ है हैन। यहाँ भनेको छ उहाँको नाम भनेको छ, उहाँको नाम भन्ने बित्तिकै हामी परमेश्वरको चरित्रलाई, परमेश्वरको स्वभावलाई, परमेश्वर को हुनुहुन्छ, उहाँको दयालाई, उहाँको करुणालाई, उहाँको धैर्यतालाई, उहाँको प्रेमलाई, उहाँको सत्यतालाई हैन हामी यो बुझ्दछौँ। अन्त यी सबै कुरामाथि भन्दा पनि परमेश्वरको वचन चाहिँ के छ, उच्च छ भनेर यहाँ भनेको छ हैन। भजन सङ्ग्रह 119 पनि हामी पाउँदछौँ। 119 को 133 पनि हामी पढौँ, अद्भुत छ। 119 को 133 यसरी भनेको छ, तपाईँको वचनअनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। वाह, परमेश्वरको वचन हेर्नुहोस् त कति महत्त्वपूर्ण छ हाम्रो लागि। तपाईँको वचनले के भनेको छ यहाँ, मेरा पाइलाहरूलाई हैन स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस् हैन। जब परमेश्वरको वचन हाम्रो मुखमा, ओठमा छ र परमेश्वरको वचन हाम्रो हृदयमा छ भने पापले हाम्रो जीवनमा कहिले पनि राज्य गर्दैन प्रिय मित्रहरू, किनभने परमेश्वरको वचनले हामीलाई के गर्दछ, सुरक्षा दिँदछ है। मत्ती 4:4 भन्छ, हरेक हैन मानिस रोटीले मात्र हैन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले बाँच्दछ है। अनि त्यही भएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले होसियारी साथ सुन्नु र होसियारी साथ पालन गर्न आवश्यक छ। अनि यो बाइबलको विषयमा अरू कसैले पनि बताउँदैन प्रिय मित्रहरू है। बाइबललाई हामीले पढ्नुपर्छ, बाइबललाई हामीले सुन्नुपर्छ, बाइबललाई हामीले व्यवहारमा उतार्नुपर्छ। अनि यही नै परमेश्वर हाम्रो जीवनमा चाहनुहुन्छ। परमेश्वरको वचन हैन कहिले पनि हैन विफल हुँदैन प्रिय मित्रहरू। परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन। पृथ्वी र स्वर्ग र पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन कहिले पनि टलेर जाँदैन हैन। अनि परमेश्वरले सबै कुराहरूभन्दा पनि परमेश्वरको आफ्नो वचनलाई के गर्नुभएको छ, उच्च बनाउनु भएको छ है। र दोस्रो कुरा हामीले त्यति कुरा हामीले हेऱ्यौँ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो मुखबाट, हाम्रो हृदयबाट कहिले पनि हट्नु हुँदैन। यसलाई हामीले दिनरात अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ र हामीले यसलाई पछ्याउनु पर्दछ। आमेन। परमेश्वरले हाम्रो आजको बिहानीमा यो बाइबलको विषयमा केही रोचक कुराहरूलाई लिँदै परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। सबैलाई जय मसीह।